धान काटिसकेपछि बाँके जस्ता तराईका जिल्लामा किसानहरूका लागि पराल व्यवस्थापन टाउको दुखाइको विषय बन्छ। पहिले पराल पशु चौपायाका लागि प्रयोग हुने भए पनि अहिले पशुपालन घटेसँगै पराल खाने पशु नै छैनन्। धान काटिसकेपछि तत्कालै गहुँ छर्नुपर्ने दबावमा किसानहरूले खेतमै पराल जलाउनु पर्ने बाध्यता भोगिरहेका छन्। बाँके हिर्मिनियाका किसान मोहम्मद रजाका अनुसार समयमै गहुँ खेती गर्न पराल जलाउनु बाहेक विकल्प नदेखिएको अवस्था छ।
सबै पराल जलाउनु पर्छ। जलाउने पछि त्यो दिक्कत त भइछ, लेकिन अब के गरौँ, सबै यसको अब जरुरत छैन, सबैसँग त्यो धेरै ठाउँ छैन। त्यो अब त यसको समाधान त सरकारले मेरो अनुसार गर्नुपर्छ।
पराल जलाउँदा दिउँसै आकाशमा धुवाँले ढाकिने, वातावरण प्रदूषित हुने र माटोभित्र रहेका उत्पादन क्षमता बढाउने सूक्ष्म जीवाणु नष्ट हुने कृषि विज्ञहरू बताउँछन्। यसले दीर्घकालमा बाली उत्पादन घट्ने बर्दिया जिल्लाको मधुवन नगरपालिकाका कृषि शाखा प्रमुख एकराज ओलीले बताउनुभयो।
खलो पनि नबनाइकन तपाईँको त्यहीँबाट दाना निकाल्ने, त्यसपछि बाँकी त्यो परालहरू, भुसहरू अथवा मकैको पनि ढोडहरू चाहिँ काटेर जलाउने गरेको पाइन्छ अधिकांश ठाउँमा। अब एउटा इन्भाइरोमेन्टल पोल्युसन भयो नै, माटोमा भएको सूक्ष्म जीवाणुहरू हुन्छ, त्यहाँ फाइदाजनक जीवाणुहरू हुन्छ। आगो लगाइदिएपछि त माथिको लेयरमा आगो लागिसकेपछि त्यहाँको माटो चाहिँ जीवाणुहरू पनि मर्यो, फाइदाजनक जीवाणुहरू पनि मर्यो सर्फेसमा भएको त्यो बेला र माटो पनि इँटा जस्तो बन्दै जाने सम्भावना देखिन्छ। माटोमा भएको सूक्ष्म जीवाणुले गर्दा नै तपाईँको मलहरू अथवा त्यहाँ भएको यो सड्ने गल्ने चिजहरूलाई खुवाउने सबै काम चाहिँ जीवाणुको हुन्छ। जीवाणुको सङ्ख्या मरिसकेपछि त भोलि त्यो माटो त कङ्क्रिट जस्तो हुने भयो नि त, इँटा जस्तो हुने भयो। त्यसमा त प्रडक्सन त अभियसली घट्छ नि। मकैको नलहरू चाहिँ प्रायः जसो यतातिर कि त पशु चौपायालाई खुवाउने, नत्र भने जलाउने चलन थियो। मैले गत साल आफैले पनि, मेरो पनि आफ्नै फार्मिङ छ, त्यसले गर्दा मैले त्यो सबै मकै भाँचिसकेपछि माटोमै हाइरो लगाएर जोताइदिएपछि धानको प्रडक्सन एकदम हत्तै बढ्यो कि 18 क्विन्टल हुनेमा 21 क्विन्टल भयो। त्यो ठाउँमा चाहिँ रासायनिक मल पनि कम हाल्नु पर्यो र साथसाथै अब अहिले तोरी पनि राम्रो भइरहेछ भनेपछि हामीले बाली अवशेषहरू जलाउनु भनेको त माटोलाई एउटा चट्टान जस्तो बनाउनु हो अथवा इँटा जस्तो बनाउनु हो। यो अहिले 1 सेन्टिमिटर जल्ला, अर्को साल 2 सेन्टिमिटर जल्दै जल्दै जाँदाखेरि माथिको टप लेयर भनेको 15 सेन्टिमिटर माटो खतम भयो भने त अरू त बालीहरू त केही पनि हुँदैन नि त।
तर पराल जलाउने परम्परागत अभ्यासको विकल्प खोज्दै प्रयास पनि सुरु भएका छन्। बर्दिया जिल्लाको मधुवन नगरपालिकामा खन्जोत नगरी खेतमै परालको छापो हालेर गहुँ खेती गरिएको छ। पराल नजलाई त्यसैलाई छापोको रूपमा प्रयोग गर्दा गहुँ खेती सफल भएको मधुवन नगरपालिकाका कृषि शाखा प्रमुख ओलीले बताउनुभयो।
धान काटिसकेपछि कम्बाइन लगाएर जलाउने पराललाई यहीँ तपाईँको चाहिँ मल्चिङ गरेको हो र सुरुमा चाहिँ यो जमिनमा उम्रिने वातावरण बनाउनका लागि धान काटिसकेपछि जुन त्यो पराल नउठाइकनै मोटर लगाएर चाहिँ पानी हाल्ने काम भयो मोटरबाट। त्यसपछि आएर चाहिँ 12 घन्टापछि यसमा डिएपी र पोटास युरिया छरियो र त्यसको 12 घन्टापछि प्रति कट्ठा 4 देखि 5 केजी चाहिँ गहुँको बिउ लगाउनु भएको छ।
मधुवन नगरपालिका 6 का किसान टंक ओलीले करिब 5 कट्ठा जमिनमा नजोतेरै परालको छापोमाथि गहुँ छर्नु भएको छ। गहुँ बाली राम्रोसँग सप्रिएको देखेपछि उहाँ उत्साहित हुनुहुन्छ। यस विधिबाट खेती गर्दा लागत र मेहनत दुवै कम परेको उहाँ बताउनुहुन्छ।
छापो दिएपछि पराल जलाउनु पनि परेन, अर्कोतिर यसको ओसेप बचिराख्यो, आगामी दिनको लागि यो मल पनि भयो। त्यसले गर्दा यो हर हिसाबले खर्च कम भयो, मेहनत कम भयो।
यो फल्छ नि यो गहुँ?
अब त गजबमा त ढुक्क छु, योभन्दा पहिला पनि मैले फलाएको छु।
कृषि विज्ञहरूका अनुसार धानको पराल मात्र होइन, मकैको ढोड, तोरी लगायतका नलहरू पनि यसै गरी खेतमा छापोको रूपमा प्रयोग गर्न सकिन्छ। पराल जलाएर वातावरण र माटोलाई क्षति पुर्याउनु भन्दा जैविक छापोको रूपमा प्रयोग गर्दा दिगो खेती प्रणाली विकास हुने कृषि विज्ञको सुझाव छ। निशु जोशी, रेडियो कृष्णसार, नेपालगंज, बाँके।
मौसम जानकारी लिने बानीले
रक्षा गर्छ सानो सावधानीले।